आफ्नो सहमति बेगर 2 महिनाको अन्तरालमा 2 जना सचिवको सरुवा तथा 1 जना सहसचिवको काज सरुवा गरिएपछि आयोग सरकारप्रति आक्रोशित भएको हो। लोकसेवा आयोग ऐन 2066 मा आयोगमा कार्यरत कर्मचारीको सरुवा गर्नुपर्दा आयोगको सहमति लिनुपर्ने व्यवस्था छ। आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले संविधानले नै आयोगको परामर्शलाई अनिवार्य गरेको अवस्थामा आयोगलाई उपेक्षा गरेर काम नगर्न सरकारलाई चेतावनी दिनुभयो। उहाँले आयोगको परामर्शलाई औपचारिकतामा सीमित गर्दा यसले आयोगको संवैधानिक भूमिका निर्वाहमा बाधा पर्नेतर्फ सचेत हुन सरकारसँग आग्रह समेत गर्नुभयो।
हामीले दिएका सुझावहरू एकचोटि हामीमा फर्क्यो भने, यो तपाईँहरूले दिएको सुझाव यो कारणले मिलेन भने हामी आफै पुनर्विचार गर्छौँ। होइन भने एउटा भनौँ न एउटा एक्जिक्युटिभको आफ्नो एउटा राजनीतिक सोचाइ होला, एउटा अन्य दृष्टिकोणले पनि सोच्ला, मेरिटभन्दा बाहिरको दृष्टिकोणले पनि एउटा राज्य सञ्चालन गर्नेले सोच्न सक्लान्, तर आयोगले त्यसरी सोच्दैन।
नयाँ संविधानले आयोगको क्षेत्राधिकार विस्तार गरेको छ। संविधानले निजामती सेवाका अतिरिक्त नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सरकारको 50% वा सोभन्दा बढी सेयर रहेका बैंक, संस्थान, कम्पनी, समिति, परिषद, आयोग र निगममा पदपूर्तिका लागि लिइने लिखित परीक्षा आयोगले सञ्चालन गर्ने व्यवस्था गरेको छ। आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले संविधानले थप गरेको जिम्मेवारी पूरा गर्न आयोगले आफ्नो ऐन संशोधनका लागि मस्यौदा तयार पारिसकेको बताउनुभयो। उहाँले आयोगले परीक्षाको निष्पक्षता बढाउन सहसचिव र उपसचिव स्तरका परीक्षाका उत्तर पुस्तिका 2 जना परीक्षकबाट परीक्षण गराउने तथा उत्तर पुस्तिकाहरू परीक्षकले घर लान नपाउने व्यवस्था लागू गरी परीक्षामा सफल उम्मेद्वारहरूको लिखित र मौखिक परीक्षाको नतिजा वेबसाइट मार्फत हेर्न मिल्ने बनाउन लागेको जानकारी दिनुभयो।
यो शाखाधिकृत तहसम्मको कापी हामी कसैको पनि घरमा, परीक्षकको घरमा नपठाउने, यी हाम्रो अफिसमा आएर जाँच्नुपर्ने व्यवस्था गऱ्यौँ। यो अर्को खालको एउटा थप यसलाई अझ सुदृढ गराउने, मेरिटलाई अझ सुदृढ बनाउने, योग्यता प्रणालीलाई अझ व्यवस्थित गराउने र अझ भरपर्दो गराउने प्रयास हो।
यही वर्षदेखि अनलाइन मार्फत आवेदन भर्ने व्यवस्था गरेको आयोगले अनलाइनबाटै परीक्षा दिने व्यवस्थाका लागि अध्ययन सुरु गरेको पनि जनाएको छ।